नमस्ते, स्वागत छ मेरो आमा भ्लगमा हजुरहरूलाई है। अनि मैले आज सेलरोटीको लागि सेलरोटी बनाउनु पर्यो भनेर मैले आज पिठो चाल्दैछु। यो चाहिँ मकैको पिठो हो। मकैको पिठोको सेलरोटी साह्रै मिठो हुन्छ, कमुलो हुन्छ। धेरै दिनसम्म राख्दाखेरि पनि चामलको जस्तो साह्रो हुँदैन के, कमुलो हुन्छ। त्यही भएर मैले यहाँ मैले पिठो चालिसकेँ। अब म भिजाएर 3, 4, 4-5 घन्टा भिजाएर राख्छु है। अनि त्यसपछि आज त अलिअलि घाम झल्के जस्तो गरेछन्। थोरै गहुँको पिठो पनि हालेँ। यो चाहिँ गहुँको पिठो हो। मकैको पिठो अलिक खस्रो हुन्छ, त्यही भएर यो गहुँको पिठो अलिकति यसो नरम बनाउनको लागि मात्रै हो है मैले हालेको। भिजाएर राखेँ है, मैले भिजाएर राखेँ। अब तरकारी चाहिँ यसको बनाउने हो मैले। यस्तो खानु भएको छ कि छैन कसैले मलाई भन्नु होला है। ठिकै ठिकै त्यो सिमी हुन्छ नि, सिमी खा जस्तै लाग्यो मलाई त, अलिअलि सिमीको तरकारी जस्तै लाग्यो। ऊ पनि सिमीकै जस्तो छ छन त, त्यही पनि। धानको सिजन छ अहिले, कति राम्रो धान फलेको छ र नि।
यस्तो धानै धानको वरिपरि धारा पनि खाली छ। एक्लै आइसु पानी लिन, धारा खाली छ। यसरी खाली धारामा अब पानी भर्छु म। गाब्रो टिक्क माझ्छु पहिला, त्यसपछि एउटा बोतल ल्याएको छु, गाब्रो ल्याएछु। धारा खाली छ, अब मेरो काम आयो। खुन्टुङ र खुन्टुङ बाटो छ, त्यही भएर गाह्रो हुने। तिन मौसम होस् तर सजिलो छ। अप्ठ्यारो बाटो पनि काटेर आइसक्यो।
यत्रो कुतिया भाइरल नानी।
यत्रो ठुलो भइसक्यो यो।
हेर्दा हेर्दै।
हेर्दा हेर्दै।
अब बिहा गर्छ होला। हेर्दा हेर्दै, होइन? होइन?
अब बिहा गर्छ।
स्कुल जान्छु म, बिहा गर्दिनँ, स्कुल जान्छु म।
त्यसो भए चिया खाने हो त?
मैले त खान्न के अरे? म त्यही कफी।
तपाईँले नखानु भए त हामीले खान्नौँ।
अहँ, यहाँ।
कहिले खान्न हो र?
खान्छु।
खान त सबैले खान्छ।
थोरै थोरै खानु।
के भयो?